ल सुरु गरौँ है त। दुईजना हुनुहुँदो रहेछ।
Okay ma'am.
ल, दुईजना भयो नि आज पढाइदिन्छु, अब थाहा नभएर पनि हुनसक्छ कतिलाई।
हुन्छ म्याम।
ल अब हामी चाहिँ रियाक्टिभ इन्टरमिडिएट भन्ने च्याप्टरबाट स्टार्ट गर्छौँ। रियाक्टिभ इन्टरमिडिएट लङ क्वेसनमा चाहिँ इम्पोर्टेन्ट छ है, यहाँबाट लङ क्वेसन। ल अब रियाक्टिभ इन्टरमिडिएट भनेको छ। अब यो भनेको चाहिँ जस्तो हाम्रो चाहिँ रियाक्सन हुन्छ, रियाक्सन। अब रियाक्सन भनेको के हो? रियाक्टिङ मोलिकुल्सहरू रियाक्ट गरेर प्रोडक्ट फर्मेसन हुने एउटा केमिकल इक्वेसनलाई रियाक्सन भनिन्छ भनेर पढाएको थियो पहिला, 9 10 तिर पनि पढिन्थ्यो। अब यसमा चाहिँ यो रियाक्सनमा के हुन्छ, रियाक्टेन्ट बेसिकबाट स्टार्ट है, रियाक्टेन्ट र प्रोडक्ट। रियाक्टेन्ट मोलिकुल्सहरू रियाक्ट गरेर के फर्म हुन्छ, प्रोडक्ट फर्मेसन हुन्छ। अब रियाक्टेन्टमा दुईटा टाइप्स, एउटा सबस्ट्रेट अर्को रिएजेन्ट। यो थाहा भएकै कुरा होला सायद, सबस्ट्रेट र रिएजेन्ट। अब यो सबस्ट्रेट र रिएजेन्ट भनेको रियाक्टेन्टमा पर्ने भयो है। अब यो चाहिँ नर्मल इक्वेसन हो, पहिला रियाक्टेन्टबाट प्रोडक्ट फर्मेसन हुने भन्ने चाहिँ यो चाहिँ बेसिक लेभलको कुरा हो। अब यहाँ चाहिँ रियाक्टिभ इन्टरमिडिएट भनेको छ, रियाक्टेन्टबाट प्रोडक्ट फर्मेसन हुँदाखेरि बिचमा एउटा इन्टरमिडिएट स्टेज फर्मेसन भएर मात्रै प्रोडक्ट फर्मेसन हुन्छ, इन्टरमिडिएट स्टेज हो। यही इन्टरमिडिएट स्टेट भनेको नै हाम्रो के हो त, रियाक्टिभ इन्टरमिडिएट हो र यो फर्म भइसकेपछि मात्रै फर्मेसन हुन्छ प्रोडक्ट। ल अब सबस्ट्रेट भनेको चाहिँ एउटा चाहिँ जुनमा रियाक्सन गरिन्छ त्यो सबस्ट्रेट है। जस्तो हामीसँग चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्ड छ, त्यो चाहिँ एउटा रियाक्ट गर्न भनेर बिकरमा राख्यौँ, लाइक अल्काइल हेलाइड नै राख्यौँ भने त्यो चाहिँ हाम्रो के भयो त, सबस्ट्रेट भयो। The substance on which reaction is carried out, note down गर्दै जानु, substance on which reaction.
Ma'am, यो त हामीले अस्ति नै पढिसकेको होइन र?
अब मलाई त थाहा नै भएन, अब कता कता पढेको हो, के के एक दुईवटा क्लास त भएको थियो, भुलेँ होला नि मैले, हो र भइसकेको छ यो।
तिन तिनवटा क्लास गरेको अनि हामी जेनेरेसन अफ कार्बोक्याटायनमा पुगेको थियौँ नि त।
ए हो, मलाई त थाहा ए हजुर हुनुहुन्थ्यो त्यति बेला नि।
त्यसको दुईटा पोइन्ट लेखाएको थियौँ म्याम। हजुर म्याम।
ए हस् ल, त्यसो भए म अब यत्तिकैबाट छोडिदिन्छु है त, यो थाहा छ नि होइन यो कुराहरू।
थाहा छ म्याम यो।
ल अब इन्टरमिडिएटमा के के पर्छ त, कतिवटा टाइप्स हुन्छ भनेको थिएँ होला नि त्यो पनि मैले।
भन्नुभएको थियो होला।
के के भनेको थिएँ त?
न्युक्लियोफिलिकहरू हो म्याम।
होइन नि, त्यो त रिएजेन्टको चाहिँ टाइप्स हो। रिएजेन्ट चाहिँ दुईटा, एउटा न्युक्लियोफाइल अर्को चाहिँ इलेक्ट्रोफाइल भयो रिएजेन्ट चाहिँ।
अर्को इलेक्ट्रोफाइल।
अब इन्टरमिडिएटमा चाहिँ के के पर्छ, कार्बोकेटाइन, यिनीहरूको सबै detail,
Carbocation, carbanion, free radical,
कार्बोएनाइन, त्यस्तै गरी फ्री रेडिकल, अनि अर्को चाहिँ
carbene.
Carbene, नाइट्रिन र अर्को बेन्जाइन भनेर 6वटा इन्टरमिडिएटको डिटेलमा चाहिँ सोध्छ। अब यो चाहिँ हाम्रो पढ्नुपर्ने कुरा चाहिँ यो हो। ल यसमै आउन थालेको थियो, पहिले भनिसकेको रहेछ, ल भइहाल्यो। ल अब कार्बोकेटाइनको कहाँसम्म पढाएको थियो,
दुईटा पोइन्ट भएको थियो म्याम त्यसको।
के के भएको थियो हेर्नुहोस् त। स्ट्रक्चर पढाए, स्ट्रक्चर अफ कार्बोकेटाइन,
छैन त्यो त।
क्लासिफिकेसन,
क्लासिफिकेसन होइन, यसको दुईटा पोइन्ट लेखेर त्यही स्ट्रक्चर, त्यही दुईटा पोइन्टभित्रको स्ट्रक्चर मात्र गराएको छ म्यामले।
कार्बोकेटाइनको डेफिनेसन भयो होला नि होइन, डेफिनेसन अनि त्यसपछि के के भयो अब यादै छैन मलाई त, खै कता कता कति ठाउँमा क्लास लिन्छु केही थाहा नै हुँदैन। ल अब त पहिला क्लासिफिकेसनबाटै गरौँ न त, अब कति सक्या हो थाहा नै भएन।
Okay ma'am.
Carbocation भनेको कस्तो स्पेसिस रहेछ त? Positive
Positively charge
contain on carbon atom,
carbon atom.
carbon atom. अब पोजिटिभ चार्ज भएपछि कार्बनको भ्यालेन्सी फुलफिल भएन। कार्बनले म्याक्सिमम बोन्ड बनाउने भनेको कतिवटा हो?
छ, चार।
चारवटा हो। चारवटामा तिनवटा मात्रै बोन्ड बन्ने भएपछि यसमा पोजिटिभ चार्ज आयो भनेपछि यसको वरिपरि जम्मा कतिवटा? 2 4 6, छवटा मात्रै इलेक्ट्रोन छ। अक्टेट कम्प्लिट छैन है, यसको चाहिँ अक्टेट इन्कम्प्लिट हुन्छ। अक्टेट इन्कम्प्लिट, अक्टेट इन्कम्प्लिट भएपछि अब यसले चाहिँ इलेक्ट्रोन एक्सेप्ट गर्छ, यिनीहरूलाई चाहिँ इलेक्ट्रोन एक्सेप्टर पनि भनिन्छ। अब जसले इलेक्ट्रोन एक्सेप्ट गर्छ त्यसलाई चाहिँ इलेक्ट्रोफाइल, फेरि त्यसलाई चाहिँ इलेक्ट्रोफाइल, यो थाहा पाउनुहोस्। अर्को चाहिँ यसलाई नै के भन्न पाइयो? इलेक्ट्रोन डेफिसियन्ट पनि भन्न पाइयो। यो भनेको थियो कि थिएन? Electron deficient species. अब यदि छवटा इलेक्ट्रोन चाहिँ वरिपरि छ भने, आठवटा छ भने अक्टेट भनिन्छ भने छवटा छ भने त्यसलाई चाहिँ के भनिन्छ? सेक्सटेट भनेर भनिन्छ, सेक्सटेट। ल अब यसको क्लासिफिकेसनमा जाऊँ। Classification of carbocation. अब यसमा जस्तो हामीसँग यो छ, मिथाइल क्लोराइड छ, CH3Cl। अब यो केसमा कार्बन, अब यो भनेको त्यस्तो CH H H त्यसपछि Cl है। अब कार्बनसँग के जोडिएको छ त? Directly halogen. Halogen भनेको more electronegative atom. More electronegative एटमले यो दुईटै इलेक्ट्रोन, कार्बनको एउटा क्लोरिनको एउटा इलेक्ट्रोन मिलेर चाहिँ बोन्ड बनाउँछ। दुईटा इलेक्ट्रोन चाहिन्छ बोन्ड बनाउन। अब यो मोर इलेक्ट्रोनेगेटिभ भएपछि यसले के गर्ने भयो? दुईटै इलेक्ट्रोन आफूतिर अट्र्याक्ट, पार्सियल नेगेटिभ चार्ज र यो पार्सियल पोजिटिभ चार्ज यस्तो हुन्छ है। अनि त्यसपछि अब के हुने भयो? यो कार्बन र क्लोरिनको बिचमा चाहिँ बोन्ड डिसोसिएसन हुन्छ, किन भन्दा क्लोरिन मोर पावरफुल भयो नि त। भनेपछि अब यिनीहरूको बिचमा ब्रेक भयो। ब्रेक भइसकेपछि अब कार्बनमा के आउँछ? पोजिटिभ चार्ज, कार्बनमा पोजिटिभ चार्ज प्लस सिएलमा चाहिँ नेगेटिभ चार्ज। अब यसरी बोन्ड भाँचिने प्रोसेसलाई भनेको थियो होला heterolytic bond fission, heterolytic bond fission. अब यहाँ हेर्नुहोस् है, यसरी मिथाइल क्लोराइडबाट हेलोजनले दुईटै इलेक्ट्रोन बोकेर गइसकेपछि यहाँ फर्मेसन भयो मिथाइल कार्बोकेटायन, मिथाइल कार्बोकेटायन। ल अब मिथाइल कार्बोकेटायन, अब यहाँ लेख्नुहोस्, when a carbocation with the carbon bearing a positive charge, carbon bearing a positive charge and attached to only three hydrogen atom, three hydrogen atom and no carbon. अब carbon bearing positive charge contain गर्ने कार्बनसँग ओन्ली तीनवटा हाइड्रोजन मात्रै छ है। No carbon is known as methyl carbocation, methyl carbocation भनेर भन्छ। यो एउटा टाइप भयो। त्यसपछि अर्को चाहिँ, अर्को बीमा लेख्नुहोस्, प्राइमरी कार्बोकेटायन, Primary carbocation. अब प्राइमरी कार्बोकेटाइन भनेको अब पहिला फर्स्टमा प्राइमरी अल्काइल हेलाइड बनाउने, CH3 CH2 Cl। अब यो चाहिँ यो जुनवाला यो कार्बन छ, यो कार्बन चाहिँ एउटा कार्बनसँग अट्याच छ भनेपछि 1 डिग्री कार्बन, यो पनि एउटा कार्बनसँग डिरेक्टली अट्याच छ 1 डिग्री कार्बन। 1 डिग्री कार्बनसँग हेलोजन जोडेपछि 1 डिग्री अल्काइल हेलाइड भनिन्छ। 1 degree alkyl halide or simply के भन्ने, प्राइमरी अल्काइल हेलाइड। यो पनि थाहा भएकै कुरा हो, प्राइमरी अल्काइल हेलाइड। अर यसको कमन नेम के हो, इथाइल क्लोराइड, इथाइल क्लोराइड। अब यो केसमा पनि माथिको जस्तै क्लोरिन मोर इलेक्ट्रोनेगेटिभ भयो, यो कार्बन पोजिटिभ। अब यो बोन्ड डिसोसिएट भएर यो बोन्ड ब्रेक हुन्छ, हेट्रोलाइटिक बोन्ड फिसन, र यहाँ पनि CH3 CH2 plus र Cl minus यो बन्छ। अब यो चाहिँ 1 डिग्री कार्बोकेटाइन अथवा प्राइमरी कार्बोकेटाइन अथवा इथाइल कार्बोकेटाइन, इथाइल कार्बोकेटाइन अथवा 1 डिग्री अर प्राइमरी कार्बोकेटाइन। अब यसलाई डिफाइन गरौँ। In a primary carbocation, in a primary carbocation, the carbon bearing the positive charge, the carbon bearing the positive charge, positive charge attached to one carbon, attached to one carbon of an alkyl group, of an alkyl group or aryl पनि हुन सक्छ, aryl group। ल यो चाहिँ प्राइमरी कार्बोकेटाइन भयो। अब सिमिलरली अब सेकेन्डरी कार्बोकेटाइन, सेकेन्डरी कार्बोकेटाइन। अब सेकेन्डरी कार्बोकेटाइनमा फेरि के गर्ने, सेम प्रोसेसबाट अब सेकेन्डरी अल्काइल हेलाइड बनाउने, CCH3 hydrogen Cl। अब यो 1 डिग्री कार्बन, यो पनि 1 डिग्री कार्बन, तर यो चाहिँ के त 2 डिग्री कार्बन, दुईटा कार्बनसँग अट्याच छ डिरेक्टली। 2 डिग्री कार्बनमा के जोडिएको छ, हेलोजन, भनेपछि secondary alkyl halide, secondary alkyl halide or 2 degree alkyl halide. अब यसको कमन नेम चाहिँ अब आइपिएसी चाहिँ लेख्न आइहाल्छ हजुरहरूलाई। अब यो कमन नेम पनि जान्नुपर्ने हो। कमन नेममा चाहिँ यस्तो हुन्छ, जस्तो यो वाला यदि चाहिँ यो जुन सेन्ट्रल कार्बन छ नि, यो चाहिँ दुईटा कार्बनसँग अट्याच छ र दुईटा चाहिँ अल्काइल ग्रुपहरू सेम छ, यहाँ पनि मिथाइल छ, यहाँ पनि मिथाइल छ। यसरी CCH3 CH3, त्यसपछि यहाँ कुनै ग्रुप, ओके, यहाँ कुनै ग्रुप यतिवाला यस्तो छ भने, यस्तो टाइपको स्ट्रक्चर छ भने त्यसमा चाहिँ प्रिफिक्स लगाइन्छ आइसो, आइसो, र तिनवटा कार्बन भएपछि आइसोप्रोपाइल, आइसोप्रोपाइल क्लोराइड भन्ने कमन नेम है, आइसोप्रोपाइल क्लोराइड। ल अब यसलाई पनि सेम प्रोसेसबाट chlorine more electronegative atom, carbon positive. ल अब यहाँबाट फर्मेसन हुन्छ H3C C CH3 hydrogen positive charge. अब यसलाई भन्नु पर्यो 2 डिग्री कार्बोकेटाइन अथवा सेकेन्डरी कार्बोकेटाइन अर सिम्पली के भन्ने आइसोप्रोपाइल कार्बोकेटाइन, आइसोप्रोपाइल कार्बोकेटाइन।
अब यसमा here carbon with positive charge, carbon with positive charge is attached to two other carbon atom, two other carbons. Okay, अब अर्को डीमा लेख्नुहोस् टर्सरी कार्बोकेटायन, टर्सरी कार्बोकेटायन। अब यसमा पनि टर्सरी अल्काइल हेलाइड लेख्ने, C CH3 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 त्यसपछि Cl है। अब क्लोरिन नेगेटिभ, यो पोजिटिभ हुने भयो, यो 3 डिग्री अथवा tertiary alkyl halide, tertiary alkyl halide. अब कमन नेम चाहिँ अब यसमा के फरक छ, अघि चाहिँ सेन्ट्रल कार्बन चाहिँ दुईवटा कार्बनसँग अट्याच थियो अनि त्यसमा भएको अल्काइल ग्रुपहरू सेम थियो। यो केसमा चाहिँ सेन्ट्रल कार्बन यदि चाहिँ तिनवटा कार्बनसँग अट्याच छ र अल्काइल ग्रुपहरू सेम छ भने त्यस्तो केसमा चाहिँ प्रिफिक्स लगाइन्छ टर्ट। अब यहाँ भन्नु पर्यो टर्सरी। अब टोटल कार्बन कतिवटा छ, चारवटा भएपछि ब्युटाइल, टर्सरी ब्युटाइल क्लोराइड भनेर भन्ने, टर्सरी ब्युटाइल क्लोराइड। ल अब यसमा पनि डिसोसिएट गर्नु सेम प्रोसेसबाट हेट्रोलाइटिक बोन्ड फिसन हुन्छ र यहाँ फर्मेसन हुन्छ tertiary carbocation. H3C C CH3 CH3 plus 3 degree अथवा टर्सरी कार्बोकेटायन, कार्बोकेटायन अथवा सिम्पली टर्सरी ब्युटाइल कार्बोकेटायन भन्ने, टर्सरी ब्युटाइल कार्बोकेटायन। ल अब यहाँ पनि लेखौँ, as the name suggest, as the name suggest, in this case, the positively charged carbon, the positively charged carbon is attached to, okay, positively charged carbon is attached to 3 carbon atoms, 3 carbon atoms. ल अब यो चाहिँ क्लासिफिकेसन है। अब स्ट्रक्चर भन्यो भने अगाडि पढाएको छ कि छैन थाहा छैन मलाई। अब स्ट्रक्चरमा चाहिँ हाम्रो चाहिँ जुन यो कार्बन छ सी सी, अब यता हाइड्रोजन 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 प्लस, अब यसको चाहिँ पहिला फर्स्टमा के निकाल्नुपर्छ हामीले, हाइब्रिडाइजेसन। अब हाइब्रिडाइजेसन भनेको के छ, के हो त थाहा छ त? Hello hello, okay, hybridization भनेको mixing of two atomic orbital है, mixing of two atomic orbitals. अब चाहिँ जहाँ पनि यो हाइब्रिडाइजेसनको कुरा यो रियाक्टिभ इन्टरमिडिएट नसकिउन्जेल फेरि यता इनअर्ग्यानिकतिर सबैतिर आउँछ, त्यही भएर यो चाहिँ थाहा हुनुपर्छ। अब फर्स्ट इयर सेकेन्ड इयरमा पनि धेरै पढिसकेको छ। दुईटा एटोमिक अर्बाइटलको मिक्सिङ। अब यो केएलएमएन सेल भन्ने थाहा थियो हामीलाई, यो सेल पछि आउँछ सब सेल। अब सब सेलमा के के हुन्छ, एसपिडिएफ, अनि सब सेल पछि बल्ल आउँछ अर्बाइटल। अब त्यहाँ के कसको मिक्सिङ भनेको छ, अर्बाइटलको मिक्सिङ। अब एस सब सेलको एउटा अर्बाइटल, एउटा बक्स गर्नु बनाउनु भएको थियो हुन्थ्यो। त्यस्तै गरी पीको तिनवटा अर्बाइटल हुन्छ, अनि डीको 1 2 3 4 5 र अब एफको 7वटा, 7वटा है। अब एउटा अर्बाइटलमा दुईटा मात्रै इलेक्ट्रोन भर्न मिल्छ, एउटा क्लकवाइजवाला अर्को एन्टी क्लकवाइजवाला। भनेपछि पीमा कतिवटा, 6वटा भर्नु मिल्यो, डीमा 10वटा र एफमा चाहिँ 14वटा मात्रै भर्न मिल्छ। ल अब यहाँ चाहिँ अर्बाइटलको मिक्सिङ गर्ने, किन मिक्सिङ गर्ने भनेको छ, एनर्जी फरक हुन्छ है। जस्तो एसपीडिएफ कम्पेयर गर्ने हो भने एनर्जी अर्डर चाहिँ एफको धेरै, त्यसपछि डी अनि पी र एस यो हुने भयो। अब एनर्जी चाहिँ फरक फरक भएको अर्बाइटल छ भने त्यसलाई के गर्ने, मिसाउने, त्यो प्रोसेसलाई नै के भनिन्छ, हाइब्रिडाइजेसन। अनि त्यो अर्बाइटल मिसाइसकेपछि फर्मेसन हुन्छ। अब मिसाएको बजारमा हाइब्रिड बिउ भनेर नि आउँछ नि सिडहरू, हो त्यस्तै गरेर यहाँ चाहिँ के हुने, मिसाएपछि हाइब्रिड अर्बाइटल भनेर आउँछ है, हाइब्रिड अर्बाइटल। ल अब यहाँ चाहिँ यो कार्बोकेटायनको हाइब्रिडाइजेसन निकाल्नु छ भने अब यहाँ चाहिँ के गर्ने, number of sigma bond count गर्ने, number of sigma bond plus lone pair count गर्ने। अब यो कार्बनको वरिपरि सिग्मा बोन्ड कति छ, 1 2 3, यो सिङ्गल बोन्डवाला सिग्मा हो, यो सिग्मा यो सिग्मा जम्मा नम्बर अफ सिग्मा बोन्ड कति, 3 प्लस लोन पेयर। अब लोन पेयर भनेको नन बोन्डेड इलेक्ट्रोन, जुन इलेक्ट्रोन चाहिँ बोन्ड बनाउन युज भएको छैन। अब यो केसमा के छ त, लोन पेयर छैन, यदि इलेक्ट्रोन हुन्थ्यो भने किन पोजिटिभ हुन्थ्यो र छैन होइन, भनेपछि टोटल नम्बर 3 आयो। अब 3 आएपछि के गर्ने, एसको एउटा अनि पीको 3वटा भनेको छु मैले। अब सबैलाई के गर्नुहोस्, एक एक नम्बर दिनुहोस्। ल टोटल कम्बाइन गर्नुहोस्। यो चाहिँ sp2 hybridization, sp2 hybridization भएपछि अब यो एस र पीको फरक, एनर्जीको अर्डर फरक थियो, पीको धेरै थियो, एसको चाहिँ कम थियो, भनेपछि मिसाएपछि अब यहाँ बन्छ 3वटा अर्बाइटल, नयाँ अर्बाइटलको एनर्जी सेम छ है, एकै ठाउँमा लेखेको छु। भनेपछि अब यहाँ 1 1 1 यसरी हुने भयो। र यो जुन नयाँ हाइब्रिड अर्बाइटल बन्छ यसको पहिला सिम्पली एस मात्रै थियो, अनि पीको 3वटा हुन्छ है। फेरि ओरिएन्टेसन एटमिक स्ट्रक्चरमा पढ्नु भएको छ, पिएक्स पिवाई र पिजेड गरेर 3वटा नाम हुन्छ पी अर्बाइटलको। अब यो तिनटैको एनर्जी फरक थियो, अब मिसाएपछि सबै भन्छ यो पनि sp2, यो नि sp2, यो पनि sp2, यो तिनवटै हाइब्रिड अर्बाइटल है, sp2 hybrid orbital. ल यसरी हुने भयो। भनेपछि यो कार्बोकेटायनको चाहिँ हाइब्रिडाइजेसन sp2 हुने रहेछ भन्ने कुरा थाहा भयो। अब यसलाई चाहिँ अब एक्जाममा अब यो कुरा लेखिराख्नु पर्दैन, कहाँ गयो फेरि बुझ्नलाई भनेको। अब एक्जाममा लेख्ने चाहिँ यस्तै लेख्ने। अब कार्बन एटमको कार्बनको पहिला चाहिँ के गर्ने, electronic configuration for carbon atom. अब कार्बनको एटमिक नम्बर 6 भयो। अब के गर्ने, 1s2 2s2 2p2 electronic configuration लेख्ने। यो चाहिँ ग्राउन्ड स्टेटमा हुँदाखेरि। अब अर्को चाहिँ एक्साइटेड स्टेटमा, carbon atom in excited state, यो फर्स्टमा यो सेकेन्डमा है, carbon atom in excited state. अब एक्साइटेड स्टेटमा यो त फर्स्ट सेल हो नि होइन, 1s भनेको फर्स्ट सेल, 2s र 2p भनेको सेकेन्ड सेल, सेकेन्ड सेलको दुईटा सब सेल, एउटा 2s अर्को 2p। ल भनेपछि अब के गर्ने, यो 2s को एउटा इलेक्ट्रोन चाहिँ जम्प हान्छ, माथि जान्छ, 1s मा दुईटा छँदैछ, यो चलाउनु परेन। अब 2s को एउटा इलेक्ट्रोन 2p मा जाने भयो, 2p मा त दुईटा मात्रै भर्ने थियो, अब एउटा त खाली थियो नि, अब जम्प हानेर यता जाने भयो यसरी। ल यो चाहिँ एक्साइटेड स्टेटमा भयो कार्बन। अब यसमा चाहिँ अब कार्बन चाहिँ अब हाम्रो चाहिँ फर कार्बोकेटायनको लागि, अब कार्बोकेटायनमा त कार्बनमा पोजिटिभ चार्ज हुन्छ भनेपछि एउटा इलेक्ट्रोन लुज गर्नु पर्यो यो स्टेटबाट, भनेपछि यो एउटावाला यो जुन छ नि यो लास्टको, यो एउटा इलेक्ट्रोन लुज गरिदिन्छ र अब हाम्रो चाहिँ अर्बाइटल यति मात्रै बन्ने भयो, यो यति मात्रै है।
अब यहाँ चाहिँ यो चाहिँ भ्याकेन्ट भयो, भ्याकेन्ट अर्बाइटल, किन भन्दाखेरि कार्बनले अब पोजिटिभ चार्ज आएपछि त कार्बनले एउटा इलेक्ट्रोन लुज गर्नु पर्यो नि। अब कम्बाइन गर्ने यति मात्रै। sp2 hybridization, sp2 hybridization, तिनवटा अर्बाइटल बन्यो नयाँ। ओके, नयाँ अर्बाइटलको नाम sp2 hybrid orbital, hybrid orbital. अब इच अर्बाइटल कन्टेन एक एक इलेक्ट्रोन कन्टेन गरिरहेछ। त्यसपछि यो वाला चाहिँ भ्याकेन्ट अर्बाइटल जुन चाहिँ मिसाएको छैन, मिसाएको चाहिँ यही तिनवटा मात्रै अर्बाइटल हो। यो चाहिँ भ्याकेन्ट, यहाँ चाहिँ अनहाइब्रिडाइज लेखिदिनुहोस्, नमिसाएको भएर अनहाइब्रिडाइज लेखेको है, unhybridized pz orbital, vacant unhybridized pz orbital. अब हामीसँग अब कस्तो हुन्छ भन्दाखेरि अब हाइड्रोजनसँग फर हाइड्रोजन एटम, अब कार्बोकेटाइनमा त कार्बन मात्रै होइन, हाइड्रोजन एटम। अब हाइड्रोजनको एटमिक नम्बर कति 1, अब यसको त एउटै इलेक्ट्रोन हुन्छ, 1s1 हुन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसनै 1s1 भएपछि एउटा मात्र इलेक्ट्रोन है एस अर्बाइटलको। अब एस सबसेलको एउटै मात्र अर्बाइटल हो। अब हामीसँग त तिनवटा हाइड्रोजन एटम छ नि कार्बोकेटाइनको वरिपरि, भनेपछि यस्तै खालको अर्को यो फर्स्ट हाइड्रोजन भयो, यो H1 भनेर रिप्रेजेन्ट गरौँ फर H2 atom. अब H2 एटमको लागि पनि same Z equal to 1, 1s1, यसमा पनि एउटा। त्यस्तै गरी अर्को फर यो H3 atom, okay third नम्बरको हाइड्रोजन भन्न खोजेको हो, फेरि कन्फ्युज नहुनुहोस्। अब जेड इक्वल्स टु यो पनि 1, 1s1, यसको पनि एउटा अर्बाइटल। अब के हुन्छ, अब स्ट्रक्चर बनाउँदाखेरि कार्बनसँग तिनवटा sp2 hybrid orbital छ। ल अब बनाउनु पर्यो तिनवटा sp2 hybrid orbital भनेपछि यो एउटा sp2, त्यसपछि अर्को यो sp2, तल यो sp2, फेरि अर्को कार्बनको अर्को sp2, यो हुने भयो है। अब त्यसपछि यो हाइड्रोजनको त एस मात्रै छ, एसको चाहिँ सेप कस्तो हुन्छ, स्पेरिकल सेप हुन्छ है, एसको स्पेरिकल सेप हुन्छ। एस सबसेलको एउटा मात्रै अर्बाइटल, त्यो अर्बाइटलको सेप हुन्छ स्पेरिकल, अब यो त थाहा पनि छ होला। त्यस्तै गरी पीको हुन्छ डम्बेल, डम्बेल भनेको यस्तो पीको मात्रै। त्यस्तै गरी डीको कस्तो हुन्छ, डबल डम्बेल, डबल डम्बेल। अनि एफको चाहिँ कम्प्लिकेटेड हुन्छ, लाइक रोज जस्तै एकदमै पत्रै पत्र भएको हुन्छ, कम्प्लिकेटेड हुन्छ। अब त्यो चाहिँदैन अहिले। अब यो कार्बनसँग के छ, प्लस चार्ज छ यहाँ, प्लस चार्ज। अब यो हाइड्रोजन र कार्बनको बिचमा चाहिँ बोन्डिङ भएर चाहिँ अब के बनाएको हो त, हाम्रो सिग्मा बोन्ड फर्मेसन भएको नि। अब कार्बनको sp2 यो वाला, त्यसपछि हाइड्रोजनको यो स्पेरिकल। ल अब कार्बनको sp2 मा एउटा इलेक्ट्रोन थियो, हाइड्रोजनले एउटा बोकेर आयो र यहाँ बोन्डिङ भयो, यहाँ एच लेख्नुहोस्। अब यहाँ के लेख्नु पर्यो, sp2 s sigma bond. ल अब सिमिलरली यता पनि त्यस्तै नै, कार्बनको sp2, हाइड्रोजनले एउटा इलेक्ट्रोन बोकेर आयो, sp2 मा एउटा इलेक्ट्रोन थियो अलरेडी, अनि त्यसपछि हाइड्रोजनले एउटा बोकेर आयो भनेपछि यहाँ बन्यो बोन्डिङ। यसमा पनि के त sp2s, यो पनि सिग्मा बोन्ड। त्यसपछि यहाँ पनि त्यही गर्नुहोस्, हाइड्रोजनले एउटा लिएर आउँछ, sp2 मा एउटा थियो भनेपछि यहाँ पनि के बन्यो, SsP2 sigma bond formation भयो, सिग्मा बोन्ड। ल अब यो चाहिँ कस्तो रे भन्दा यो चाहिँ टपबाट हेर्दाखेरि टप भ्यू चाहिँ यस्तो देखिन्छ अरे है, कार्बोकेटाइनको टप भ्यू। अब sp2 hybridization भएपछि यसको चाहिँ जियोमेट्री चाहिँ कस्तो देखिन्छ, जियोमेट्री चाहिँ ट्राइगोनल प्लानर। ओके यस्तो सिधा है, सिधा हो, यस्तो टाइपको स्ट्रक्चर। अब यहाँ लेखिदिनुहोस् geometry of carbocation, geometry चाहिँ कस्तो त ट्राइगोनल प्लानर। स्ट्रक्चर भन्यो भने यही लेख्ने हो, ट्राइगोनल प्लानर। र यसको बोन्ड एङ्गल कति हुन्छ, 120 डिग्री। अब सबैतिर बोन्ड एङ्गल 120 डिग्री, Bond angle 120 degree. ल अब सिमिलरली अब अर्को हेर्नुहोस्, अब यहाँनिर कार्बन, अब यो चाहिँ अहिले भर्खरै बनाएको हाइड्रोजनसँगको बोन्डिङ देखाएँ है मैले, सिग्मा बोन्ड फर्मेसन गरेको यो हाइड्रोजन, फेरि यतापट्टि अर्को हाइड्रोजन। अब यहाँ एउटा छोडेको छौँ नि हामीले, यो पी अर्बाइटलको यो वाला, यो भ्याकेन्ट अनहाइब्रिडाइज पिजेड अर्बाइटल यो छ नि हो। अब पी अर्बाइटलको त कस्तो सेप हुन्छ, डम्बेल सेप भनेपछि अब डम्बेल सेप बनाउने, त्यो चाहिँ खाली भएको देखाउने, किन भन्दा त्यसमा इलेक्ट्रोन छैन जुन त लुज गरिसकेको छ कार्बोकेटाइनले। ल अब यसको चाहिँ ठ्याक्कै डम्बेल सेप भनेपछि यो वाला हुने भयो यस्तै। यहाँ पोजिटिभ चार्ज छँदैछ। अब यहाँ के लेखिदिनु पर्यो, vacant unhybridized PZ orbital, vacant unhybridized PZ orbitals. ल अब यो चाहिँ हाम्रो साइड भ्यू, साइडबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ अरे कार्बोकेटाइनको है। ल अब त्यहाँ थोरै लेखौँ त। अब यहाँ इलेक्ट्रोन हेर्ने हो भने चाहिँ अब भर्खरै भने मैले 1 2 दुईटा इलेक्ट्रोन, 3 4 5 6 छवटा इलेक्ट्रोन छ। There are 6 valence electron in carbocation. There are 6 valence electron in a carbocation. Therefore, they have deficiency of electron, deficiency of electron. अब इलेक्ट्रोन डेफिसिएन्ट भएपछि एक्सेप्ट गर्नु पर्यो। एक्सेप्ट गरेपछि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा टर्म छ, they act as Lewis acid, Lewis एसिडको काम गर्ने भयो, they act as Lewis acids. Okay, the carbon bearing positive charge, the carbon bearing positive charge of carbocation, positive charge of a carbocation is, अब कुन हाइब्रिडाइज रे, sp2 hybridized, that is bond angle 120 degree, bond angle 120 degree and trigonal planar geometry, trigonal planar geometry, and has vacant unhybridized PZ orbital. यो भन्ने ल स्ट्रक्चर यति कुरा भयो। अब हामी चाहिँ जेनेरेसन अफ कार्बोकेटाइनमा जान्छौँ है। स्टेबिलिटी चाहिँ भनेको थिएँ कि थिएन मैले?
स्टेबिलिटी भन्नुभएको छैन म्याम।
भने छैन? ओके ल अब त्यसो भए पहिला जेनेरेसन भन्छु अनि स्टेबिलिटी है। जेनेरेसनमा चाहिँ कार्बोकेटाइन कसरी फर्मेसन हुन्छ भनेर त्यो हेर्ने हो। अब there are several reaction. ल यसमा लेख्नुहोस्, a number of methods A number of methods and the reactions are available to generate stable or unstable. अब कार्बोकेटाइनको नि स्टेबिलिटी कुन चाहिँ स्टेबल कुन चाहिँ अनस्टेबल हुन्छ भन्ने हुन्छ, स्टेबल or unstable carbocation. अब the most common are, अब यो SN1 र SN2 भनेर पढ्नु भएको छ है। SN1 भनेको substitution nucleophilic unimolecular reaction first इयरमा याद छ भने अल्काइल हेलाइड च्याप्टरमा, र अर्को चाहिँ E1 reaction भन्ने पढेको थियो। E1 reaction चाहिँ हामीले अल्किनमा पढ्थ्यौँ फर्स्ट इयरको। ल अब यसमा लेख्नुहोस् फर्स्टमा फ्रम SN1 reaction. SN1 भनेको substitution nucleophilic unimolecular reaction. अब यसमा चाहिँ डाइरेक्ट के हुन्छ, आयोनाइजेसन हुन्छ, डाइरेक्ट आयोनाइजेसन। ल अब यसमा हामीसँग अल्काइल हेलाइड छ कुनै पनि, अब यो अघिकै जस्तो सजिलो छ, केही पनि छैन, जस्ट कार्बोकेटाइन चाहिँ जेनेरेट गर्ने हो। अब नर्मल्ली चाहिँ अल्काइल हेलाइडबाट हुन्छ है। यो SN1 reaction भनेको चाहिँ SN1 SN2 भनेको characteristic reaction of alkyl halide हो। ल अब हामीसँग CH3Br छ, अब ब्रोमिन मोर इलेक्ट्रोनेगेटिभ, यो कार्बन पोजिटिभ। अब यहाँ लेख्ने heterolytic bond fission, heterolytic bond fission. र अब यहाँ चाहिँ फर्मेसन हुन्छ CH3 plus plus Br minus. अब यहाँ मिथाइल कार्बोकेटाइन फर्मेसन भयो। यो Br minus भनेको छोडेर जाने group, leaving group, methyl carbocation. अब यहाँ अहिले नोट डाउन गरिराख्नुहोस्। अब किन रिजन चाहिँ विथ रिजन अब भनौँला अहिले पछि। मिथाइल कार्बोकेटाइन चाहिँ के हुन्छ, अनस्टेबल हुन्छ है, अनस्टेबल। अब किन रिजनमा मैले भन्छु। अब मोर स्टेबल कार्बोकेटाइन फर्मेसन गर्नु छ भने हामीसँग लेख्नु पर्यो tertiary alkyl halide, CH3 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 Br। अब यो नेगेटिभ, यो तानेको सबै देखाउनु पर्छ, इलेक्ट्रोन तानेको, यो पोजिटिभ, यहाँ पनि बोन्ड फिसन भयो, सेम हेट्रोलाइटिक बोन्ड फिसन। अब डिफ्रेन्ट एटमको बिचमा बोन्ड भाँचिएछ भने त्यसलाई हेट्रोलाइटिक भनिन्छ, पछि पनि आउँछ यो अर्को च्याप्टरमा। ल अब त्यसपछि अर्को H3C C CH3 CH3 plus plus Br minus. अब यो भनेको लिभिङ ग्रुप भइहाल्यो। यो चाहिँ हाम्रो tertiary carbocation, which is very stable carbocation, tertiary carbocation, यो चाहिँ मोर स्टेबल। ल अब SN1 रियाक्सनमा यो अब E1 reaction भन्यो भने पनि यही लेखिदिने। E1 रियाक्सनमा पनि पहिला कार्बोकेटाइन रियाक्सन, कार्बोकेटाइन फर्मेसन हुन्छ इन्टरमिडिएट, त्यसपछि बल्ल अनि त्यसपछि बेसले हाइड्रोजन तान्ने हो SN1। अनि यता E1 पनि भनिदिनुहोस् यहीँ, E1 reaction. E1 भनेको चाहिँ unimolecular elimination, unimolecular elimination reaction. दुवैमा कार्बोकेटाइन फर्मेसन भएपछि मात्रै फर्दर रियाक्सन प्रोसिड हुन्छ। अब यहाँ फर्दर के रियाक्सन हुन्छ भनेर त्यो सबै फर्स्ट इयरमा पढिसकेको छ, यहाँ चाहिँदैन। जस्ट हाम्रो यहाँ पर्पस भनेको चाहिँ कार्बोकेटाइन बनाउने हो है। ल अब अर्को नेक्स्टमा सेकेन्डमा लेख्नुहोस्, by the addition of acid To the multiple bond. ल, यो पनि पढेको छ। यो चाहिँ कहाँ पढेको छ? त्यो अल्किन भन्ने च्याप्टरमा फर्स्ट इयरमै कार्बोकेटाइन फर्मेसन हुन्थ्यो मेकानिजम गर्दाखेरि। यो चाहिँ मार्कोनिकोप्स रुलमा, मार्कोनिकोप्स एच छ भने मार्कोनिकोप्स रुल, अथवा यसलाई चाहिँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन पनि भनिन्थ्यो, इलेक्ट्रोफाइलको एडिसन। अब इलेक्ट्रोफाइल भनेको पोजिटिभली चार्ज कन्टेनिङ स्पेसिस अथवा इलेक्ट्रोन डेफिसियन्ट, इलेक्ट्रोन नभएको स्पेसिसलाई इलेक्ट्रोफाइल भनेर भनिन्छ। ल, अब यसमा हामीसँग के छ? CH2 double bond CH2 छ, यो भनेको इथिन हो। ल, अब इथिनको के गर्नुहोस्? पाई बोन्ड ब्रेक गर्नुहोस्। पाई बोन्ड र सिग्मा बोन्डमा सिग्मा बोन्ड चाहिँ स्ट्रङ हुन्छ, as for sigma bond as for strong, मतलब इजिली ब्रेक गर्न गाह्रो हुन्छ, तर पाई बोन्ड चाहिँ विक हुन्छ, इजिली ब्रोकन है। ल, अब यो केसमा डबल बोन्ड छ भने एउटा सिग्मा अर्को पाई। अब यदि यो पाई बोन्ड ब्रेक भएर यो कार्बनमा गयो, ल अब यो कार्बनमा गयो भने अब के हुन्छ यहाँ हेर्नुहोस्। अब हाम्रो CH2 अनि यो सिग्मा बोन्ड छँदैछ CH2, अब कार्बनमा पाई बोन्ड भाँचेर गएपछि यहाँ नेगेटिभ, यतापट्टि के आउने भयो? पोजिटिभ। अब के हुन्छ? अब यसमै हाम्रो चाहिँ इलेक्ट्रोफाइल जोड्ने, मतलब पोजिटिभली चार्ज कन्टेनिङ स्पेसिस जोड्ने। अब यो पोजिटिभ कहाँ जान्छ त भन्दाखेरि अब सधैँ बोन्डिङ फर्मेसन हुने भनेको पोजिटिभ र नेगेटिभको बिचमा हो, पोजिटिभ पोजिटिभ रिपल्सन भनेपछि यो पोजिटिभ चार्ज जान्छ यो कार्बनमा। ल, अब यति भएपछि यो इलेक्ट्रोफाइल है, H plus electrophile. अब एड भएपछि के हुन्छ त? H2C, यो प्लस चार्ज प्लस अब यतापट्टि त हाइड्रोजन गरी एड गएपछि CH3 भइहाल्यो। ल, अब यो कुन डिग्री कार्बोकेटाइन? यो पोजिटिभवाला जुन कार्बन छ त्यो एउटा मात्रै कार्बनसँग अट्याच छ भनेपछि 1 डिग्री कार्बोकेटाइन अथवा simply primary carbocation or ethyl carbocation भन्न पाइयो। ल, अब कार्बोकेटाइनको स्टेबिलिटी अर्डर चाहिँ 3 degree carbocation is more stable than 2 degree then 1 degree, त्यसपछि यो मिथाइल कार्बोकेटाइन हुन्छ यो अर्डर। भनेपछि यो 1 डिग्री कार्बोकेटाइन पनि अझै अनस्टेबल रहेछ नि, भनेपछि यो नि 1 स्टेबल कार्बोकेटाइन है, अनस्टेबल कार्बोकेटाइन। अब यसरी दुईटा वे छ यहाँ फेरि। अब यदि चाहिँ यो जुन पाई बोन्ड छ नि, मैले राइटतिर ब्रेक गरेको थिएँ, अब लेफ्टतिर गर्नुहोस्, यता ब्रेक गर्नुहोस्। अब यता ब्रेक गर्यो भने के हुन्छ? CH2 negative, CH2 यहाँ प्लस, अब H plus जोड्नुहोस्, H plus जोड्दाखेरि यो कार्बनमा आउने भयो र यहाँ फर्मेसन हुन्छ CH3 CH2 plus. ल, अब यो पनि 1 डिग्री कार्बोकेटाइन भनेपछि पाई बोन्ड जता ब्रेक गरे पनि, राइट ब्रेक गरे नि लेफ्ट ब्रेक गरे पनि हाम्रो प्रोडक्ट के हुने रहेछ? आइडेन्टिकल बन्ने रहेछ, इथाइल कार्बोकेटाइन नै फर्मेसन भयो। अब यो दुवै अनस्टेबल भयो। ल, अब यदि यस्तो भयो भने अर्को है, अब यहाँ त अल्किन भनेको छ नि होइन, मल्टिपल बोन्ड भनेपछि मल्टिपल बोन्ड कन्टेनिङ कम्पाउन्ड जसमा पनि इलेक्ट्रोफाइल एड गर्न पाइयो। ल, अब अर्को नेक्स्टमा चाहिँ हामीसँग यस्तो छ अरे CH3 CH double bond CH2। ल, प्रोपिन छ अरे। अब प्रोपिन छ भने अब यो पाई बोन्ड कता ब्रेक गर्ने? पहिला राइटतिर ब्रेक गरौँ। ल, राइट ब्रेक गर्यो भने के हुन्छ? CH3 CH यहाँ पोजिटिभ चार्ज CH2 minus, अब H plus जोड्नुहोस्। ल, अब H plus कहाँ जान्छ? जहाँ नेगेटिभ छ त्यहीँ जाने भयो। ल, अब यहाँ फर्मेसन हुने भयो CH3 CH plus CH3। ल, अब यो कुन डिग्री कार्बोकेटाइन बन्यो त? यो पोजिटिभवाला कार्बन कुन कार्बन, कतिवटा कार्बनसँग अट्याच छ? दुईवटा कार्बन भनेपछि यो चाहिँ 2 डिग्री कार्बोकेटाइन अथवा सेकेन्डरी कार्बोकेटाइन।
अर यसलाई अझै कमन नेम लेख्ने हो भने चाहिँ यो यस्तो है, दुईटा मिथाइल ग्रुप छ कार्बनको वरिपरि, CCH3, एकतिर हाइड्रोजन प्लस, अब यस्तोलाई भर्खरै के भनेको आइसो भनेको होइन, ओके आइसोप्रोपाइल कार्बोकेटाइन। ल अब अर्को वेमा के गर्नुहोस्, यो पाइ बोन्डलाई फेरि लेफ्टतिर ब्रेक गर्नु, CH3 CH double bond CH2। ल अब यसलाई यता ब्रेक, अब यो ब्रेक गर्यो भने CH3 CH negative CH2 plus, अब फेरि अगेन इलेक्ट्रोफाइल आउँछ एच प्लस, एच प्लस कहाँ जाने भयो, मिडिल कार्बनमा जाने भयो र यहाँ फर्मेसन हुन्छ CH3 CH2 CH2 plus। अब कार्बोकेटाइन त फर्मेसन भयो, तर कुन डिग्री कार्बोकेटाइन फर्मेसन भयो यहाँ? 1 डिग्री कार्बोकेटाइन अथवा प्राइमरी कार्बोकेटाइन। अर यदि स्ट्रेट चेनमा यसरी छ भने यसलाई चाहिँ एन प्रोपाइल भनिन्छ है, एन प्रोपाइल कार्बोकेटाइन। अब यदि यो दुईटा वेबाट दुईटा यो एउटै कम्पाउन्ड हो नि होइन, रियाक्टेन्ट प्रोपिन नै छ, यहाँ पनि प्रोपिन नै छ, तर यदि पाइ बोन्डलाई चाहिँ राइटतिर ब्रेक गर्यो भने सेकेन्डरी, लेफ्टतिर ब्रेक गर्यो भने चाहिँ प्राइमरी कार्बोकेटाइन फर्मेसन हुन्छ भने कुन चाहिँ प्रिफर गर्छ होला? अब यो केसमा त आइडेन्टिकल प्रोडक्ट बनेन इथिनको जस्तो गरेर, भनेपछि जुन चाहिँ मोर स्टेबल कार्बोकेटाइन हो त्यही चाहिँ प्रिफर गर्छ, भनेपछि यो पाइ बोन्ड ब्रेक गर्न राइटतिर चाहिँ प्रिफर गर्छ, भनेपछि यो चाहिँ मोर स्टेबल, यो चाहिँ मोर स्टेबल है, मोर स्टेबल। हाम्रो मोस्ट प्रिफर रियाक्सन भनेको चाहिँ यो फर्स्टको हो। ल बुझ्नुभयो त?
Yes ma'am.
ल अब सिमिलरली एउटा अर्को अल्किन दिन्छु, त्यो चाहिँ आफै गर्नुहोस् है। CH3 C CH3 double bond CH2। Okay, यसलाई भनिन्छ आइसोब्युटिन। आइसो यो यतिवाला पार्ट छ नि, आइसो भनिहाल्ने, चारवटा कार्बन भएपछि ब्युट, डबल बोन्ड भएपछि आइसोब्युटिन। ल अब यसको कुन डिग्री कार्बोकेटाइन बन्छ त्यो चाहिँ अहिले पछि गर्नुहोस् क्लास सकेपछि। अब अर्को नेक्स्ट रियाक्सनमा म जान्छु, अर्को थर्डमा छ फ्रम डिकम्पोजिसन रियाक्सन। अब हामीसँग चाहिँ यो एजो कम्पाउन्डवालाहरू छ है, जस्तो CH3 N plus अनि त्यसपछि ट्रिपल बोन्ड एन, यस्तो कुनै पनि कम्पाउन्ड छ भने अब यहाँ चाहिँ हामीलाई कार्बोकेटाइन फर्मेसन गर्न छ भने यसलाई चाहिँ डिकम्पोज गर्ने, कसरी डिकम्पोज गर्ने? अब मोर इलेक्ट्रोनेगेटिभ एटममा के आइरहेछ, पोजिटिभ चार्ज आएको छ भनेपछि अब यो बोन्ड नाइट्रोजन र कार्बनमा त नाइट्रोजन मोर इलेक्ट्रोनेगेटिभ हो, यो कार्बन र नाइट्रोजनको बोन्ड नाइट्रोजनले लान चाहिँ प्रिफर गर्छ, किन भन्दा मोर इलेक्ट्रोनेगेटिभ नाइट्रोजन भयो नि। ल अब यहाँबाट CH3 कार्बनमा आयो पोजिटिभ प्लस, अब यो एन ट्रिपल बोन्ड एन भनेको हाम्रो नाइट्रोजन हो, नाइट्रोजन प्लस N2 चाहिँ बाहिर निक्लिन्छ यसरी, नाइट्रोजन ग्यास। ल अब यो त हाम्रो मिथाइल भयो, फेरि अनस्टेबल कार्बोकेटाइन। अब स्टेबल बनाउन के गर्ने, कस्तो राख्नु पर्यो हामीले, C CH3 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 N plus triple bond N। अब यो बोन्डलाई यता भाँच्नुहोस् अनि H3C C CH3 CH3 plus plus N2 gas, यो फर्म हुन्छ। अब जेनेरेसन भन्यो भने यति लेखिदिनु पर्यो कार्बोकेटाइनको। ल अब थोरै रियाक्सन अफ कार्बोकेटाइन त्यो पनि हेरिदिइहालौँ। Reactions of कार्बोकेटाइन, अथवा एक्जाममा चाहिँ फेट अफ कार्बोकेटाइन भनेर पनि सोधेको हुन्छ, फेट अफ कार्बोकेटाइन। ल फर्स्टमा लेख्नुहोस् रियाक्सन विथ एनायन। अब नेगेटिभ चार्ज कन्टेनिङ गर्ने स्पेसिसहरूसँग रियाक्सन गर्यो भने के हुन्छ है, रियाक्सन विथ एनायन। जस्तो हामीसँग ल अब आर प्लस छ, अब आर प्लस भनेको कुनै पनि अल्काइल ग्रुप, त्यसमा कार्बोकेटाइन। अब यसमा एक्स माइनस जोडिदिनु भयो भने के भन्ने भयो, आरएक्स। केही छैन, सिम्पल छ। ल C CH3 plus CH3 CH3 plus, अब यसमा कुनै पनि हेलोजन जोडिदिउँ, बिआर माइनस अल्काइल हेलाइड बनिहाल्छ। टर्सरी ब्युटाइल ब्रोमाइड, जे गर्दै पनि हुन्छ। CH3 plus, अब सिएल माइनस छ भने मिथाइल क्लोराइड बनिहाल्यो, CH3 Cl। ल अब अर्को चाहिँ सेकेन्डमा elimination reaction, elimination of proton भनेर लेख्नुहोस्, इलिमिनेसन अफ प्रोटोन। अब कार्बोकेटाइन बनिसकेको छ है हामीसँग, C hydrogen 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 CH3 CH2 plus. अब यसमा चाहिँ अब इलिमिनेसन गर्ने चाहिँ रियाक्सन चाहिँ यहाँ चाहिँ कुनै पनि बेस आउँछ, बेसको काम भनेको हाइड्रोजन तान्ने हो, बेस। अब यसले के गर्छ, यो हाइड्रोजन यसरी तान्ने भयो। अब यो कार्बन र हाइड्रोजनको जुन बन्ड थियो नि, हो यो बन्ड चाहिँ छोडेर जान्छ हाइड्रोजन निक्लिएर जाँदाखेरि। भनेपछि यो छोडेको बन्ड कसलाई, कार्बनलाई। कार्बनको त ब्यालेन्स चाहिँ फुलफिल छैन, यहाँ तिनवटा मात्रै बोन्ड बनेको छ, भनेपछि छोडेको चाहिँ कार्बनलाई दिन्छ। ल अब यो भएपछि हामीसँग H2C double bond CH2 ethene बन्ने भयो। बेसको रोल भनेको एब्स्ट्र्याक्सन अफ हाइड्रोजन है, role of base is to abstract proton H plus ion. अब कति बेला बेस हुन्छ भन्दाखेरि जस्तो यो केसमा यदि 21 KOH NaOH हो भने, 21 KOH अथवा NaOH छ भने अब यो ब्रेक भयो भने पनि के प्लस OH माइनस हुने भयो, Na plus OH minus. यदि 21 भयो भने यसले काम गर्छ न्युक्लियोफाइल, नेगेटिभली चार्ज कन्टेनिङ स्पेसिसलाई भनिन्छ न्युक्लियोफाइल। यदि चाहिँ एल्कोहोलिक KOH NaOH भयो भने यो पनि थाहा हुनुपर्ने हो। ल के प्लस OH माइनस, यहाँ पनि Na plus OH minus. अब स्पेसिस त सेम छ नि होइन, OH माइनस छ माथि नि, यहाँ तल पनि OH माइनस, तर यसले चाहिँ बेसको काम गर्छ है यदि एल्कोहोलिक भयो भने बेस। ल अब सिमिलरली अर्को कार्बोकेटाइन लेखौँ हामी, C CH3 CH3 CH2 hydrogen यसरी लेख्दै प्लस यो 3 डिग्री कार्बोकेटाइन भयो। अब यसमा पनि बेस राख्नुहोस् कुनै पनि OH माइनस, यसले यो हाइड्रोजन तान्छ, यो छोडेको बोन्ड कसलाई, कार्बनलाई। H3C C CH3 double bond CH2। अब यो प्रोडक्ट के बन्यो त, अहिले भर्खर माथि मैले लेखेको थिएँ आइसोब्युटेन। ल यसरी हुन्छ।
ल अब अर्को नेक्स्ट रियाक्सन छ हाम्रो थर्डमा, रिअरेन्जमेन्ट रियाक्सन। अब एउटै कम्पाउन्डभित्रको कुनै पनि एटम अथवा ग्रुप चाहिँ एउटा पोजिसनबाट अर्को पोजिसनमा सिफ्ट हुने जुन प्रोसेस छ त्यसलाई भनिन्छ रिअरेन्जमेन्ट। अब जस्तो अघि मैले त्यहाँ टर्सरी केसम्म भनेको थिएँ, 3 डिग्री कार्बोकेटाइनसम्म भनेको थिएँ है। यदि सेन्ट्रल कार्बन चाहिँ तिनवटा कार्बनसँग अट्याच छ भने त्यसलाई चाहिँ हामीले के भन्ने, टर्ट भनेर ग्रुप लगाउने। अब यदि यस्तो भयो भने के हुन्छ त, CH2 Cl। अब यो केसमा जुन सेन्ट्रल कार्बन छ त्यो चाहिँ कतिवटा कार्बनसँग अट्याच छ, तिनवटा कार्बन, तिनवटा कार्बनसँग अट्याच छ। भनेपछि यो केसमा चाहिँ अब यो त 4 डिग्री कार्बन भयो, यो 4 डिग्री है सेन्ट्रल कार्बन। अब यस्तो केसमा चाहिँ हाम्रो चाहिँ प्रिफिक्स लगाइन्छ नियो, अनि पाँचवटा कार्बन भएपछि नियोपेन्टाइल क्लोराइड। अब टर्सरी अल्काइल हेलाइडसम्म के भनेको थियो, टर्सरी अल्काइल हेलाइडसम्म हाम्रो 3 डिग्री कार्बोकेटाइन बनेको थियो। जुन सेन्ट्रल कार्बन चाहिँ कतिवटा कार्बनसँग अट्याच, तिनवटा कार्बनसँग अट्याच। ल अब यो केसमा हेर्नुहोस्, सेन्ट्रल कार्बन यो बिचको यो कार्बन कतिवटा कार्बनसँग, चारवटा कार्बनसँग अट्याच छ, तर यो हेलोजन जोडिएको कार्बन भनेको त 1 डिग्री हो नि, 1 डिग्री कार्बन हो, किन भन्दा यो एउटै कार्बनसँग अट्याच छ। अब यतातिर बिचतिर यो 4 डिग्री कार्बनमा गएर हेलोजन जोड्दाखेरि कार्बनको पाँचवटा बोन्ड बन्छ, त्यो चाहिँ पोसिबल छैन। भनेपछि यो कार्बन र हेलोजनमा हेलोजन मोर इलेक्ट्रोनेगेटिभ, यो नेगेटिभ, यो पोजिटिभ। ल अब यसलाई पनि हेट्रोलाइटिक बोन्ड फिसन गर्नुहोस्। अब हाम्रो यो ग्रुप जति नै ठुलो भए पनि कार्बोकेटाइन चाहिँ के बन्यो, Primary carbocation CH2 plus plus Cl minus। ल यसलाई भनिन्छ नियो 1 डिग्री कार्बोकेटाइन अथवा प्राइमरी कार्बोकेटाइन अथवा नियोपेन्टाइल कार्बोकेटाइन। अब अघि भर्खरै मैले कार्बोकेटाइनको स्टेबिलिटी अर्डर लेखेको थिएँ, 3 डिग्री चाहिँ more stable than 1 degree भनेपछि यो चाहिँ अनस्टेबल कार्बोकेटाइन फर्मेसन भयो। यदि कार्बोकेटाइन अनस्टेबल फर्मेसन भएको छ भने त्यसलाई चाहिँ के गरिन्छ, रिअरेन्ज गरिन्छ। ल अब यहाँ हेर्नुहोस्, C CH3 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 CH2 plus, यो 1 डिग्री कार्बोकेटाइन भयो। अब यसलाई के गर्ने, हामीले चाहिँ अब कसै गरेर 3 डिग्री अथवा 2 डिग्री मोर स्टेबल पार्नु पर्यो भने रिअरेन्ज गर्ने। अब कसरी गर्ने, यो कार्बन र CH3 को बिचमा बोन्डिङ बनेको छैन। अब के गर्ने, हामीलाई चाहिँ कार्बनमा यो वाला कार्बनमा चाहिँ पोजिटिभ चार्ज, यो कार्बनमा पोजिटिभ चार्ज ल्यायो भने अब यो तिनवटा कार्बनसँग अट्याच हुन्छ नि, 3 डिग्री बनिहाल्छ। भनेपछि यो मिथाइल ग्रुपलाई उठाएर बोन्डै बोकेर यो कार्बनतिर जा भनेर सिफ्ट गरिदिनुहोस्। यसलाई भनिन्छ मिथाइल सिफ्ट है, मिथाइल सिफ्ट। अनस्टेबल कार्बोकेटाइनलाई स्टेबल कार्बोकेटाइनमा चेन्ज गर्नलाई रिअरेन्जमेन्ट गरिन्छ। ल अब H3C C CH3, अब यो कार्बनमा पोजिटिभ चार्ज आयो किन मिथाइल ग्रुप यता सिफ्ट भएर CH2 CH3। ल अब यो कार्बनलाई हेर्ने हो भने, यसलाई हेर्ने हो भने तिनवटा कार्बनसँग अट्याच छ, यो हाम्रो 3 डिग्री कार्बोकेटाइन यसरी बन्यो। यो 1 डिग्री थियो। यस्तोलाई भनिन्छ रिअरेन्जमेन्ट। यो अनस्टेबल, यो चाहिँ स्टेबल। ल यतिसम्म लेख्नुहोस्, आजलाई यति गरौँ। बुझ्नु भएको छ नि?
बुझेछ म्याम।
ओके हस्, ल thank you so much for your attention.
Thank you ma'am.